4K television अब तपाई सँगसँगै।
नेपालगन्ज उपमहानगरपालिका लुम्बिनी प्रदेशको बाँके जिल्लामा पर्ने नेपालको एक प्रमुख सहर हो। भारतको रुपैडिया सिमाना नजिक पर्ने यो सहर दुई देशको बीचको व्यापार सम्बन्धका कारणले पनि महत्त्वपूर्ण छ। नेपालगन्ज उपमहानगरपालिका पछिल्लो समय विकास र समृद्धितर्फ लम्किँदै गएको छ। नेपालगन्ज उपमहानगरपालिकाले भौतिक पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, कृषि क्षेत्रको विकासका लागि विभिन्न योजना तथा कार्यक्रमहरू बनाएर काम गरिरहेको छ। नेपालगन्ज उपमहानगरपालिकामा रहेको शिक्षा तथा खेलकुद महाशाखाले शैक्षिक सुधारका लागि विभिन्न योजना तथा कार्यक्रमहरू गर्दै आएको छ। शिक्षा तथा खेलकुद महाशाखाले संस्थागत तथा सामुदायिक विद्यालयहरूको अनुगमन, विद्यालयको शुल्क निर्धारण, विद्यालयहरूको वर्गीकरण जस्ता क्रियाकलापहरू सम्पन्न गरिसकेको छ। यति मात्र होइन, संस्थागत विद्यालयहरूले शैक्षिक गुणस्तर सुधारका लागि विद्यालय व्यवस्थापन समितिका पदाधिकारी लगायत विद्यालयका शिक्षकहरूलाई समेत क्षमता अभिवृद्धि लगायतका तालिमहरू समेत दिने गरेको बताउनुहुन्छ नेपालगन्ज उपमहानगरपालिका शिक्षा तथा खेलकुद महाशाखाका गोर्खबहादुर थापा।
हजुर नमस्ते, म गोर्खबहादुर थापा, शिक्षा युवा तथा खेलकुद महाशाखामा उपसचिवमा काम गर्छु। हाम्रो विशेष गरेर शिक्षाको कार्यक्रमहरू बढी हुन्छ। खेलकुदको कार्यक्रमहरूमा सबै त्यही जिल्ला खेलकुदका र क्लबहरूले सञ्चालन गर्ने गरेका छन् र उहाँहरूले खेल सञ्चालन गर्नुहुन्छ। हामीले भुक्तानी दिने कामहरू गर्छौँ खेलकुदको कामहरूमा भने यो उसमा शिक्षाका कामहरूलाई हामीले बढी हेर्ने गरेका छौँ। विद्यालय अनुगमनका कामहरू भएका छन् हाम्रो। त्यसपछि यो वैशाख महिनामा भर्ना अभियानका कामहरू विद्यालयहरूले सञ्चालन गरेर हामीले अनुगमन गऱ्यौँ। त्यस्तै गरेर यो संस्थागत विद्यालयहरूका शुल्कसँग सम्बन्धित, छात्रवृत्तिसँग सम्बन्धित रहेर छलफल गर्ने र शुल्क निर्धारण गर्ने, विद्यालय वर्गीकरण गर्ने कामहरू गऱ्यौँ। त्यसै गरेर यो विद्यालयका जुन जनशक्ति छन् तिनीहरूलाई संस्थागत रूपमा अलि क्षमतावान बनाउने हिसाबले विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू, प्रहरू र शिक्षकहरूलाई तालिम दिने कामहरू गरेका छौँ। र त्यसै गरेर हाम्रो अर्को कक्षा 8 को परीक्षा सञ्चालन गर्ने र त्यसलाई नतिजा प्रकाशन गर्ने कामहरू हामीले गऱ्यौँ। विद्यालयको अनुगमन गर्दा बालबालिकाहरूलाई नियमित गराउन अलि सकिएको छैन। अब अलि सक्षम अभिभावकका बालबालिकाहरू संस्थागत विद्यालयमा बढी जाने र जो समस्यामा छन् त्यस्ता बालबालिकाहरू सामुदायिक विद्यालयहरूमा आउने गरेको पाइयो होइन। त्यस्तो अवस्थामा त्यो नियमित आइरहेका छैनन् बालबालिकाहरू। उनीहरू कहिले आउने कहिले नआउने होइन, कहिले काममा जाने गरेको पाइएको छ। त्यसले गर्दा बालबालिकालाई नियमित गराउन एउटा समस्या छ भने अर्को भौतिक सुधारमा पनि हामीले पर्याप्त गर्न सकेका छैनौँ। कतिपय विद्यालयहरूमा अझै पनि भौतिक सुधार।
नेपालगन्ज उपमहानगरपालिकाभित्र रहेका सामुदायिक विद्यालयहरूको भौतिक विकाससँगै बालबालिका मैत्री वातावरणमा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालनका लागि समेत महाशाखाले काम गरिरहेको छ। विद्यालयभन्दा बाहिर रहेका बालबालिकालाई विद्यालयसम्म ल्याउनका लागि विभिन्न क्षेत्रमा सचेतनामूलक क्रियाकलापहरू समेत सञ्चालन गर्दै आइरहेको बताउनुहुन्छ पुनः नेपालगन्ज उपमहानगरपालिका शिक्षा तथा खेलकुद महाशाखाका प्रमुख गोर्खबहादुर थापा।
कम छ होइन, माथिल्लो तहमा अलि बढी छ। ती के अरे कतिपय त्यो बालबालिकाहरू जुन मुस्लिम त बालिकाहरू छन् नि, अनि मधेसी मूलका जुन बालिकाहरू हुनुहुन्छ उहाँहरू चाहिँ माथिल्लो तहमा स्कुलमा नआएको भेटिन्छ।
अब त्यसको कारण खोज्दाखेरि अब घरबाट पठाएनन्, घरमा नजाऊ भन्छन् भन्नुहुन्छ होइन। तर ती बालिकाहरूको अब्सेन्ट धेरै छ, बालकहरूको भन्दा बालिकाहरूको ड्रप आउट रेट अलि बढी देखिएको छ हाम्रोमा। हामीले विगतमा त गरेका हौँ होइन, जस्तै यो EGRP जुन कार्यक्रम थियो, यो रिडिङ सम्बन्धी कार्यक्रम प्रोजेक्ट नै सञ्चालन गरेका हौँ। हामीले टोल टोलमा टोल समिति नै गठन गरेका थियौँ। उहाँहरू मार्फत जुन बाँके युनेस्को क्लब मार्फत नै हामीले त्यो कार्यक्रमहरू सञ्चालन गरेका हौँ। अभिभावक शिक्षाकै कार्यक्रम गरेका हौँ। तर बुझ्नै खोज्नुहुन्न कि के हो के हो, बुझाउनै सकिएन भनौँ उहाँहरूलाई। अब के कारण हो त्यो उहाँहरूको वास्तविक रूपमा जान नसकेर हो कि के हो, जस उहाँहरूलाई अझै पनि बच्चाहरू पढाउनुपर्छ, बच्चाहरूको पढाइमा ख्याल गर्नुपर्छ भन्ने कुरामा अझै सचेत बनाउन सकिएन। त्यो गुनासो आएको थियो र हामीले यो वर्ष विद्यालय वर्गीकरण पनि गऱ्यौँ, क ख ग गरेर, र जस्तै त्यही अनुसारको बढीमा यति मात्र लिन पाइन्छ, त्योभन्दा बढी लिन पाइन्न भनेर शुल्क पनि निर्धारण गरेका छौँ। त्यसले गर्दा यो अलिकति यसको नियमन भएको छ र त्यो शुल्क निर्धारणभन्दा पहिल्यै केही विद्यालयहरूमा लिएको भेटियो। हामी शिक्षा समितिको टिमैसहित गएर पनि हेऱ्यौँ, त्यो देखियो। तिनीहरूलाई सच्याउनलाई भन्यौँ र उनीहरूले सच्याए र जसले अब सच्याएनन् तिनीहरूलाई 50,000सम्म जरिवाना गर्ने भन्ने छ। त्यसले गर्दा उहाँहरूले जे होस् त्यो लिए मापदण्डभन्दा बढी लिएको अवस्था भेटिएको छैन अहिले। हाम्रो यो संस्थागत विद्यालय सञ्चालन मापदण्ड एउटा उसले यहाँको नगर कार्यपालिकाले बनाएको छ, पास गरेको छ। त्यसैमा निश्चित क्राइटेरियाहरू एउटा फर्मेट छ, फारम नै छ। त्यो फारम स्कुललाई दियौँ र उनीहरूले आफै भरेर सो मूल्याङ्कन गरेर पेस गर्नुभयो। उहाँहरूले नै हामी यो वर्गका लागि लायक छौँ भनेर उहाँहरूले दाबी गरेर हामी कहाँ पठाउनु भयो र हामी गएर स्कुलमा हेऱ्यौँ र स्कुलको त्यो भएको र उहाँहरूले भरेकोलाई टेली गर्दाखेरि उहाँहरूको त्यो नम्बरको आधारमा जसले त्यो मापदण्डभित्रका पर्नुभयो त्यही अनुसारको हामीले क ख ग निर्धारण गरेका हौँ।
विद्यालयहरूको शुल्क नेपालगन्ज उपमहानगरपालिकाले आफैले निर्धारण गरेको छ। यदि कुनै विद्यालयले मापदण्ड विपरीत शुल्क लिएमा 50,000 सम्म जरिवाना गरिन्छ। साथै विद्यालयहरूको शैक्षिक सुधारका लागि अनुगमन समेत गर्दै आएको बताउनुहुन्छ नेपालगन्ज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्ट।
आएका छौँ। आज के सामाजिक सञ्जाल अथवा कहीँ हेऱ्यो भने शिक्षा माफियाको रूपमा निजी विद्यालयहरूलाई हेर्ने देखिन्छ। यो अत्यन्त दुःखद लाग्दो मलाई लाग्छ कुरा हो। त्यसकारण हामीलाई के लाग्यो भने कम्तीमा हामीले अघि नै माननीय मन्त्रीज्यूले भनेको जस्तो हामीले एक आपसमा निर्देशनात्मक अथवा त्यो विषयलाई गहन गर्नुभन्दा पनि यहाँहरूको निजी विद्यालयहरूको पनि आफ्नै समस्या छ भने केही कुराहरू पालना गर्नुपर्ने नेपालगन्ज उपमहानगरपालिका अथवा स्थानीय सरकारको पनि दायित्व छ। यसलाई चाहिँ कुन रूपले लिने गरियो भनेपछि सधैँभरि यहाँहरूले सेवा पनि दिनुभएको छ। शिक्षा माफियाको रूपमा आज तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो भने सबै निजी विद्यालयहरू शिक्षा माफियाको रूपमा रहेको छन्। के अरे ड्रेस बेच्यो, टाई बेच्यो, बेल्ट बेच्यो, अनावश्यक पैसा। तर हामी त्यो गर्न बसेका होइनौँ। मलाई लाग्छ धेरै मेहनत परिश्रम गरेर सामुदायिक विद्यालयहरूको बिचमा निजी विद्यालयहरूले जुन सञ्चालन गर्नुभएको छ, तपाईँहरूको ठुलो यो राज्यमा ठुलो भूमिका छ। हामी यो बिचमा चाहिँ स्टन्ट गरेर न तपाईँले स्टन्ट गर्नुपर्ने जरुरी छ न हामीले। त्यसकारण के हो भने निजी विद्यालयहरूलाई एउटा शुल्कको विषयमा लिएर विशेष गरी यो शैक्षिक सत्र सुरु भएपछि धेरै कुराहरू आउने गर्छ र यसलाई नकारात्मक रूपले समाजले लिने गर्छ। जो अभिभावकले बालबालिका पढाउने हो त्यो अभिभावक र निजी विद्यालयहरूको बिचमा नै मनमुटाव हुन्छ भने त्यसले राम्रो कुरा चाहिँ गर्दैन भनेर आज हामीले शैक्षिक सत्रको यो सुरुवातमा र विशेष गरी म माननीय मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु छोटो निम्तामा हाम्रो स्वीकार गरेर, किनभने हामीले केही चाहिँ सुरुवात गर्छौँ। यसलाई लुम्बिनी प्रदेशभित्रै यहाँले नीति तथा कार्यक्रम अथवा निजी विद्यालयहरू सामुदायिक विद्यालयहरूलाई हेर्ने दृष्टिकोणमा एउटा धारणा राखोस् भनेर मैले उहाँलाई निमन्त्रणा गरेर हाम्रो निमन्त्रणा स्वीकार गरेर उहाँ आइदिनु भयो, त्यसप्रति म धन्यवाद दिन चाहन्छु। अब हामीले केही प्याप्सनको अध्यक्षज्यू, एनप्याप्सनको अध्यक्ष र सबैसँग बसेर र मलाई लाग्छ केही विद्यालयहरू हामीले अनुगमन पनि गऱ्यौँ।
केही समस्याहरू छन्, तीलाई चाहिँ हामी किन तपाईँ र हामी कम्तीमा स्थानीय सरकार निजी विद्यालयहरू माफिया बन्नु पर्दैन, हामीले लिएको शुल्क ठिक हो, यो कारण हामीले लिएछौँ, अभिभावकलाई भन्नुपर्छ भन्ने दृष्टिकोणले साझा दृष्टिकोण बनाएर हामीले यहाँ केही हजुरहरूको हातहरूमा पनि छ होला, यो हामीले केही यो बनाएका छौँ र यसलाई कसरी लागू गर्न सकिन्छ भन्ने मात्रै हाम्रो उद्देश्य हो। यसको उद्देश्य के मात्रै हो भने निजी विद्यालय र अभिभावकहरूको बालबालिकाहरूसँगको सन्दर्भमा निजी विद्यालयहरूको गुनासो न्यूनतम रूपमा चाहिँ उहाँहरूसँग नङ र मासुको सम्बन्ध हुनुपर्छ भन्ने मान्यता हो। र हामीले यहाँलाई थाहा छ, हामीले यो आधारभूत र माध्यमिक तह न्यूनतम यो निर्धारण पनि गरेका छौँ। विशेष गरी यो वर्गीकरण क ख ग जसअनुसार चाहिँ हामीले मूल्य अधिकतम रूपमा ग वर्गको आधारभूत शिक्षाको निमित्त 3000 रुपियाँभन्दा बढी लिन पाइने छैन भने अधिकतम चाहिँ 3750 रुपियाँसम्म लिन सकिनेछ भने ख वर्गको
यो यो अधिकतम माविको भयो, यो 8सम्म 3000सम्म भयो अधिकतम, माविको 3750 भयो अधिकतम।
ख वर्गको आधारभूत तहको 3750सम्म लिन सकिन्छ भने माध्यमिक तहको चाहिँ 4600 रुपियाँ। यसै गरी क वर्गमा रहेका विद्यालयहरूले 4500 रुपियाँ अधिकतम, आधारभूत तहमा भने माध्यमिक तहमा 5500 रुपियाँ हामी प्याप्सन सबैसँग छलफल गरेर हामीले एउटा तोकेका छौँ। र मेरो अनुरोध के छ भने यही माध्यममा रहेर यहाँहरूले पनि गरिदिनु भयो भने हामीलाई पनि सजिलो हुन्छ र यहाँहरूको सम्बन्ध पनि अभिभावकसँग राम्रो रहनुपर्छ। किनभने अभिभावकको दृष्टिकोणमा सधैँभरि फिस बढी लियो, नकारात्मक यो जुन समाजमा अहिले फैलिएको छ यसलाई चाहिँ सकारात्मक रूपले तपाईँ हामीले चाहिँ यसलाई यदि गर्न सक्यौँ भने मलाई लाग्छ कुनै पनि नेपालगन्ज उपमहानगरपालिकाभित्र त्यस्तो विद्यालयले लिएको देखिँदैन। तर पनि पत्र पत्रिका मार्फत एउटा कुनै मान्छेले पनि प्रश्न उठाउने बाटो नपरोस् भनेर हामीले केही मापदण्डहरू तोकेका छौँ, जसअनुसार यो वर्गीकरण। र यसै गरी 2 नम्बरमा संस्थागत विद्यालयहरूले नयाँ विद्यार्थी भर्ना हुने विद्यार्थीबाट 1 महिनाको शुल्क बराबर सम्म मात्र चाहिँ शुल्क लिने। यदि नयाँ विद्यार्थीहरूबाट 1 महिनाको शुल्क लिन सकिन्छ भने आफ्नै विद्यालयमा अध्ययनरत विद्यार्थीहरूबाट माथिल्लो कक्षामा भर्ना गरे बापत शुल्क लिन पाइँदैन। यसको उद्देश्य के हो भने जो पुरानो विद्यार्थी हुनुहुन्छ भने के अरे एडमिसन शुल्कको नाममा अनावश्यक शुल्क लिन पाइँदैन। यहाँहरूलाई पनि जानकारी नै छ। त्यो शुल्क चाहिँ यदि नयाँ कुनै अर्को विद्यालयबाट कुनै विद्यार्थी आउँछ भने 1 महिना बराबरको जति शुल्क यहाँहरूले तोकेको निर्धारण अनुसार लिनुहुन्छ 1 महिना बराबरको शुल्क मात्रै लिन पाइनेछ। यसै गरी बुँदा नम्बर 3 मा संस्थागत विद्यालयहरूले विद्यार्थीहरूबाट मासिक 2 महिनाको शुल्क नबढ्ने गरी वार्षिक शुल्क एनुअल फी
संस्थागत विद्यालयहरूले अतिरिक्त क्रियाकलाप सञ्चालनका लागि समेत अभिभावकहरूसँग छलफल गरेर शुल्क निर्धारण गर्न उपमहानगरपालिकाले आग्रह गरेको छ।
फीको नाममा पनि कहीँ कतै अभिभावकहरूको गुनासो आउने गरेको छ। एनुअल फी वार्षिक शुल्क भनेको विद्यार्थीबाट प्राप्त हुने शुल्कको 2 महिनाको, जसरी 3000 छ भने 6000 भन्दा नबढ्ने गरी त्योभन्दा बढी लिन पाइने छैन। यसै गरी बुँदा नम्बर 4 मा संस्थागत विद्यालयहरूले विद्यार्थीहरूबाट यो टाई बेल्ट यो अनि यो आई कार्डहरूको सन्दर्भमा छ, अभिभावक भेला गराएर अथवा सेवा प्रदायक संस्थाबाट विद्यालयले आफै बेच्दा के भयो भने नकारात्मक यो टाईको नाममा यति लियो, बेल्ट किन टाई लिनै पर्छ, किन्नै पर्छ, बेल्ट पनि किन्नै पर्छ। त्यसकारण त्यसको अभिभावकहरूसँग सल्लाह गरेर सेवा प्रदायक संस्थाबाट यदि विद्यालयले बेच्यो भन्दा त्यसको नकारात्मक जुन सन्देश गएको छ त्यसलाई एउटा न्यूनतम मूल्य यहाँहरूले नै गर्नुहोस्, टाईलाई कति लिने, बेल्टलाई कति लिने, किनभने बनाउनै पर्छ त्यो, उहाँहरूसँग लिएर न्यूनतम शुल्कमा चाहिँ तपाईँले विद्यार्थीहरूलाई उपलब्ध गराउनु होला भन्ने यसको उद्देश्य हो। यो संस्थागत विद्यालयहरूले विद्यार्थीहरूलाई उपलब्ध गराउने परिचय पत्र जुन आई कार्डको नाम छ यो चाहिँ अधिकतम 250 भन्दा बढी नलिदिनु हुन तपाईँहरूलाई निर्देशन पनि दिन चाहन्छु। किनभने आई कार्डको नाममा पनि 500 रुपियाँ 1000 रुपियाँ हुन भएन, न्यूनतम हामीले सल्लाह गरेर 250 रुपियाँमा गुणस्तरीय I card बन्न सक्छ, 250 भन्दा बढी नलिने गरी यहाँहरूले शुल्क लिन। अनि यसै गरी बुँदा नम्बर 6 मा संस्थागत विद्यालयले यो खेलकुदको सन्दर्भमा के छ भने हामीले सामान्य खेलकुद चाहिँ विद्यालयमा हुने गर्छ, त्योभन्दा बालबालिकाले खेल्न चाहनु पौडीको कुरा होला, जुडो कराटे अथवा अन्य छ भने अभिभावकसँग सल्लाह गर्ने, उहाँहरूको समयको पनि कुरा आउँछ। किनभने विद्यालय समयमा त उहाँहरूले खेल्नुहुन्न, समयभन्दा बाहिर एक्स्ट्रा कुनै अभिभावकले चाहनुहुन्छ उहाँहरूलाई जस्तो पौडीको कुरा होला, जुडो कराटे अरू कुनै लिनुहुन्छ, अभिभावकसँग सल्लाह गरेर कति रुपियाँ लिने हो त्यो यहाँहरूले निर्धारण गर्नुहोला, अन्यथा चाहिँ खेलकुदको नाममा चाहिँ अनावश्यक बिलहरू चाहिँ यसरी तोक्न पाइने छैन भन्ने कुरा हाम्रो ऐन नियम विनियमले भन्ने हुनाले यहाँहरूलाई मैले जानकारी, किन यदि विद्यार्थीले चाहन्छ यो खेल्ने हो, पौडी खेल्न चाहन्छ अथवा जुडो कराटे भनेपछि अभिभावकहरूसँग सल्लाह गरेर त्यो पनि पढाइको समय बाहेक यहाँहरूले तोक्नुहोला। यसै गरी संस्थागत विद्यालयहरूको नाममा यो एसी जेनेरेटर, यो विशेष गरी अहिले तपाईँले सामाजिक सञ्जालमा विद्युतको कुरा आएको छ। हामीले के भन्यौँ भने हामीले वर्गीकरण गरेका छौँ विद्यालयहरूको। विद्यालयले बत्ती पङ्खा त चल्नै पर्छ भन्ने थाहा छ, तर एसी भनेको के हो भने अहिले आम उसमा चाहिँ कहीँ आवश्यकता पर्यो, कुनै विद्यालयले आफूलाई अपग्रेड गर्न खोज्यो भने एसीको सन्दर्भमा चाहिँ एउटा विद्यार्थीबाट अधिकतम 300 रुपियाँसम्म, फेरि एक क्लासदेखि 10 क्लाससम्मकोमा सबैमा एसी शुल्क भनेर लिन पाइँदैन। जुन विद्यालयमा जुन कक्षा कोठामा एसी लागेको छ त्यो कक्षा कोठामा चाहिँ 300 रुपियाँ सम्म चाहिँ शुल्क लिन सकिने छ भन्ने हामीले निर्धारण गरेका छौँ। अब क्लास 1 देखि 3 सम्म एसी दिने, तर मूल्य चाहिँ के गर्ने भने 1 देखि 10 क्लाससम्म चाहिँ एसीको पैसा लिने, जेनेरेटरको पैसा लिने।
नेपालगन्ज उपमहानगरपालिकाले निजी विद्यालयहरूको शुल्क समेत निर्धारण गरेको छ। नेपालगञ्जलाई शैक्षिक हबका रूपमा विकास गर्नको लागि विभिन्न नीति तथा कार्यक्रमहरू समेत बनाउन आवश्यक देखिन्छ। नेपालगञ्जमा अन्य जिल्लाबाट समेत अध्ययनका लागि आउने गरेका छन्।
चाहिँ नेपाल अधिराज्यभरिकालाई चाहिँ स्कलरसिप दिएको छ। हामी 24 जिल्लाको हब बनाउँदै गर्दा बाहिरी जिल्लाले चाहिँ स्कलरसिप नपाउने भन्ने कहाँ हो र?
छैन सर,
त्यो कुरा पनि त म्यान्डेटरी हुनु पऱ्यो नि त। एउटै वडाको एउटा विद्यालयले दिने हो कि 24 जिल्लाका चाहिँ तपाईँको दलित, अपाङ्ग, पिछडिएको जसको चाहिँ तपाईँको छैन उसलाई दिने हो, यो कुरा चाहिँ क्लियर हुन जरुरी छ।
बाहिरी जिल्लाको भयो भने हामीले सिफारिस गर्छौँ।
बाहिरी जिल्लाको त्यसकारण समस्या आएको हुनाले कहीँ कहीँ त्यस्तो परेको यहाँले भने जस्तो।
सर्वप्रथम त म नेपालगन्ज उपमहानगरपालिका शिक्षा शाखालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने सकेपछि यो पालि हाम्रो टाइममै नै शुल्क निर्धारण भएको छ। यसको लागि विशेष गरी मेयर साहब लगायत शिक्षा शाखालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, यो शुल्क सम्बन्धी कुराकानी गर्दै गर्दाखेरि कस्तो भनिसकेपछि यो विद्यालय संस्थागत विद्यालय भन्दाखेरि शिक्षासँग मात्रै सम्बन्धित नभएर यो अर्थसित र व्यापारसित र ट्रेड व्यापारसित र यो तपाईँको भनौँ न पर्यटकसित पनि सम्बन्धित भएको कारणले गर्दाखेरि नेपालगन्ज ऐतिहासिक शैक्षिक हब भएको कारणले गर्दाखेरि पनि यो एकदमै इम्पोर्टेन्ट छ। अहिले डाटा हेर्दै गर्दाखेरि नेपालगञ्जबाट धेरै विद्यार्थीहरू नेपालगञ्ज छाडेर विभिन्न सहरहरूमा पढ्न गइरहेको हामीले पाइरहेका छौँ, चाहे त्यो इन्डिया होस्, चाहे त्यो काठमाडौँ होस् र अन्य के भन्छ ठुलो सहरहरू होस्। र नेपालगन्ज उपमहानगरपालिका हुँदै गर्दाखेरि यो मैले पहिले पनि भनेको थिएँ, हामीले यहाँ कुनै पनि संस्थागत विद्यालय सम्बन्धी निर्णय गर्दै गर्दाखेरि अन्य उपमहानगरपालिकाहरूले कस्तो किसिमको सेवा सुविधाहरू दिइरहेको छ, कस्तो किसिमको शुल्कहरू लिइरहेको छ, त्यतातिर हामी अलिकति हेर्दैनौँ। र हामीले केलाई हेरिरहेका हुन्छौँ भनिसकेपछि कुन पालिकाले हाम्रो उपमहानगरपालिकाको नजिकको पालिकाले कस्तो फीहरू लिइरहेको छ अनि त्यसको आधारबाट हामीले यहाँनिर फीहरू निर्धारण गर्न खोज्छौँ, जसको कारणले गर्दाखेरि फीको शुल्कहरू कम हुने गरिरहेको अवस्थाहरू छ। हामीले भन्ने गरेका छौँ शैक्षिक हब बनाउने, नेपालगञ्जमा भएका बच्चा बच्चीलाई नेपालगञ्जमा रोक्ने र बाहिरबाट नेपालगञ्जमा पढ्न बच्चा बच्ची आउनु भनिरहेका छौँ। तर यो गर्दै गर्दाखेरि हामी बगलको एकदमै के भनौँ न, यो भन्न मिल्छ कि मिल्दैन, अलिकति दुराजको पालिकाको कुन फी लिइरहेको छ त्यसलाई आधार मानेर हामीले फी निर्धारण गर्दै गर्दाखेरि नेपालगन्ज उपमहानगरपालिका जहिले पनि पछाडि परिरहेको अवस्थाहरू छ। यो विद्यालयहरूले लगभग लगभग 35,000, 40,000, 50,000 फीहरू लिइरहेका छन् काठमाडौँका, पोखराका, बुटवलका। कि नेपालगञ्जले किन नलिन सक्ने त? त्यस्ता स्कुलहरू नेपालगञ्जमा किन नहुने त? त्यस्ता फी पेयर गर्ने गार्जेनहरूले किन नेपालगञ्जमा पढाउन नपाउने त? मैले कुनै प्यारेन्ट्सले 35,000 रुपियाँ तिरेर म पढाउँछु भन्दै गर्दाखेरि उसले किन नपढाउन पाउने त? किन उसले के यहाँबाट लगेर काठमाडौँमा लगेर पढाउनु पर्ने बाध्यता उसलाई किन गर्ने त? होइन, जसले गर्दाखेरि नेपालगञ्जको पैसा पनि त्यहाँ गइरहेको अवस्थाहरू छ। यी सबै कुराहरू हामीले बुझ्न एकदमै जरुरी छ जस्तो मलाई लागिरहेको छ। यति मैले भन्न चाहेँ। र सँगसँगै हामीसित के भन्छन् सामाजिक विकास मन्त्रीजी हुनुहुन्छ, अघि उहाँले भन्नुभयो कसरी विदेशमा जाने के विद्यार्थीहरूलाई रिटेन गरेर राख्न सकिन्छ। तपाईँहरूले पोलिसी बनाउनुहोस्, नेपालगन्ज प्याप्सन संस्थागत विद्यालय के गरेर हुन्छ, हाम्रो शिक्षामा कसरी त्यो कुरालाई तपाईँको पोलिसीलाई इन्टिग्रेट गरेर हामीले गर्न सक्छौँ, त्यसको हामी प्रतिबद्धता पनि जनाउन चाहन्छौँ। होइन, तपाईँले राम्रो पोलिसी बनाउनुहोस्। र सँगसँगै हाम्रो सौभाग्य भनौँ कि तपाईँ हाम्रो के भन्छन् नजिकको मान्छे, तपाईँले पोलिसी बनाउने क्रममा हामी नेपालगञ्जका शिक्षासँग काम गर्ने साथीहरूसित पनि बसेर यसरी सल्लाह लिनुभयो भनिसकेपछि हामीले पनि सल्लाह राम्रो दिन्थ्यौँ भन्ने पनि म जानकारी गराउन चाहन्छु। यी कुराहरू भन्न चाहेँ। त्यो किसिमको के भन्छन्, जसले ए पाउनु पर्ने थियो उसले ए पाउँछ अथवा बी पाउनु पर्ने थियो बी पाउँछ, नत्र भनिसकेपछि उसित त्यो दिने सेवा सुविधा छैन, उसले बी पाइरहेको छ ए पाइरहेको छ भन्ने साथीहरूको धेरै गुनासोहरू पनि आइरहेको छ र कसैले ए पाउनेले पनि ए नपाइरहेको अवस्थाहरू पनि आइरहेको छ। त्यो भएकोले गर्दाखेरि पनि हाम्रो फर्मेटमा अलिकति त्यसलाई सुधार गर्नुपर्ने मैले हेरिरहेको छु र आउने उसमा सुधार होला भन्ने आशा पनि राखिरहेको अवस्था छ र यति भन्दै म आफ्नो भनाइ।
सर्वप्रथम त जसले अहिले संस्थागत विद्यालयमा पढाइरहनु भएको छ उहाँ सबै बच्चाहरू यदि सामुदायिक विद्यालयमा जाने हो भने सामुदायिक विद्यालय त्यसै राम्रा हुन्छन् हैन, किनकि त्यो विद्यालय भनेको त्यही अभिभावक समुदाय मिलेर राम्रो बनाउने हो हैन। त्यो मैले अघि नै भने नि, जुन सामुदायिक विद्यालयमा आउने बच्चाहरू एक दिन आउँछन् 7 दिन हराउँछन्, सिक्न सक्दैनन् हैन, स्वतः नै कमजोर छ। अब जुन संस्थागत विद्यालयमा बच्चाहरू आइरहेका छन् के अरे घरमा पनि पढाइरहेछन्, स्कुलमा पनि ठ्याक्कै खाजासहित पुरा व्यवस्थित तरिकाले दिनदिनै पढाउने हैन, एकदमै बच्चाहरूलाई निगरानी छ। हो त्यो भएको हुनाले हैन सामुदायिक विद्यालय कमजोर देखिएका हुन्। यदि सचेत अभिभावकका सबै बच्चाहरू सामुदायिकमा भर्ना गर्ने र भौतिक निर्माणमा पनि अलिकति ध्यान दिने भने अब शिक्षक त एकदमै सक्षम तालिम प्राप्त हुनुहुन्छ सामुदायिक स्कुलहरूमा हैन। त्यो बच्चाको उपस्थिति हैन, अभिभावकको रेखदेख भइदियो भने, अलि बढी निगरानी भयो भने सामुदायिक विद्यालयको शैक्षिक स्तर स्वतः उठ्छ।
नेपालगन्ज उपमहानगरपालिकामा अहिले शैक्षिक सुधारका लागि थुप्रै कामहरू भएका छन्। साथै विभिन्न युवा तथा महिलाहरूलाई लक्षित गरेर विभिन्न सिपमूलक तालिमहरू समेत सञ्चालन गरिएको छ। तालिम पश्चात उत्पादन गरिएको सामग्रीहरूको बजार व्यवस्थापन समेत नेपालगन्ज उपमहानगरपालिकाले गर्ने गरेको बताउनुहुन्छ नेपालगन्ज उपमहानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष मनोज कुमार श्रेष्ठ।
म नेपालगन्ज उपमहानगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष, नाम मेरो मनोज कुमार श्रेष्ठ हो। वडा नम्बर 2 मा प्रदेशको कार्यक्रम छ, नगरपालिकाको कार्यक्रम छ, वडाको आफ्नै कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। र त्यतिमध्ये चाहिँ नि यो बागेश्वरीको चाहिँ यो झुङ्गे महाराज मन्दिरमा त्यहाँ काम भइरहेको छ, बागेश्वरी पार्कमा काम भइरहेको छ। त्यसपछि त्यो बाल्दा तलाउमा चाहिँ नि 108 फुटको हनुमानको मूर्तिको त्यो काम भइरहेको छ। अनि वडा कार्यालयको छेउमा टिन बङ्गाला भन्ने थियो, त्यो टिन बङ्गाला पुरानो टिन बङ्गाला हटाएर त्यहाँ सामुदायिक भवन बन्दैछ। त्यसपछि यो बुद्ध गुम्बामा एक ठाउँमा बनिसक्यो र एक ठाउँमा बन्ने क्रममा अहिले पनि छ। र वडाको बजेटबाट पनि तपाईँको यो बाबुराम लोधको घरको त्यो कोलीहरू पुरा कम्प्लिट भयो। एन्जल्स स्कुलको अगाडिको त्यो पनि कम्प्लिट भइसकेको छ। के अरे मनियान टोलको अगाडिपट्टिको चाहिँ नि स्कुलको पछाडिपट्टिको नालाहरू बन्ने क्रममा छ, अब ठेका उठ्छ, त्यो पनि ठेका उठ्छ। छ यही भइरहेको छ। यिनै सब लक्षित वर्ग कार्यक्रम सञ्चालन छ अहिले। लक्षित वर्गमा तपाईँको चाहिँ नि के अरे सिपमूलक तालिमहरू छन्। सिपमूलक तालिमहरूमा चाहिँ नि अब अचार बनाउने भएको तपाईँको चाहिँ नि मेहेदीको तपाईँको छ होइन, त्यसपछि यो धुपको चाहिँ छ, यस्तै छ। 10वटा सञ्चालन छ अहिले हाम्रो लक्षित वर्ग कार्यक्रम, 10वटा सञ्चालन गरेको छ। हजुर, 10वटा छ अहिले। ठिक छ अहिले। र अहिले बनाउनु पनि हामीले हेऱ्यौँ कि सानो समयमा पनि राम्रो बनाउनु भयो उहाँहरूले। र उहाँलाई चाहिँ यो गरिसकेपछि उहाँको सामान बिक्री पनि गर्नुपर्ने हुन्छ होइन, बजार पनि खोज्नुपर्छ। बजार खोज्नुको लागि हाम्रो त्यहाँ कोसेली घर भन्ने छ, कोसेली घर मार्फत चाहिँ नि त्यो चाहिँ नि व्यवस्था गरेछौँ हामीले चाहिँ उत्पादित भएको माल चाहिँ कोसी व्यवस्था। हजुर, हामीले समन्वय गरेका छौँ। आज भर्खरै पनि धुप बनाउने छ नि, धुप बनाउने तालिम चाहिँ आजदेखि सुरु भएको छ फेरि।
नेपालगन्ज उपमहानगरपालिकामा रहेका 23वटै वडाका आधारभूत स्वास्थ्य संस्थाहरूले स्थानीय आम नागरिकहरूलाई सरल र सहज रूपमा सेवा प्रवाह गरिरहेका छन्। साथै स्वास्थ्य महाशाखाले समेत उपमहानगरवासीको स्वास्थ्य सेवालाई प्राथमिकतामा राखेर निशुल्क एम्बुलेन्स सेवाको समेत व्यवस्थापन गरेको छ। स्थानीय आम नागरिकहरूका लागि 24 घण्टा निशुल्क एम्बुलेन्स सेवा सञ्चालन भएपछि स्थानीय आम नागरिकहरूलाई निकै सहज भएको छ। नेपालगन्ज नगरका 23 वडालाई लक्षित गरेर वडा नम्बर 4 मा पहिलो पटक एकजना एमबीबीएस चिकित्सक र ल्याब टेक्निसियन सहित स्वास्थ्य प्रबन्धन केन्द्र स्थापना गरिएको छ। शारीरिक, मानसिक, भावनात्मक तथा सामाजिक रूपमा स्वस्थ भए मात्र स्थानीय स्वस्थ हुने भएकाले स्वास्थ्य प्रबन्धनका लागि विभिन्न योजना तथा कार्यक्रमहरू पनि सञ्चालन भइरहेका छन्। नेपालगन्ज उपमहानगरपालिकाका स्थानीय आम नागरिकहरूलाई सर्वसुलभ रूपमा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नका लागि नेपालगन्ज उपमहानगरपालिकाले विभिन्न योजना तथा कार्यक्रमहरू बनाएको छ। स्वास्थ्य महाशाखाले स्थानीय आम नागरिकहरूको स्वास्थ्यलाई ध्यानमा राखेर बेला बेलामा स्वास्थ्य शिविर लगायतका कार्यक्रमहरू समेत सञ्चालन गर्दै आएको छ। पछिल्लो समयमा गर्मी एकदमै बढिरहेका कारणले नेपालगन्ज लगायतका क्षेत्रमा तातो हावा लू चल्ने भएकाले लूबाट बच्नका लागि सतर्कता अपनाउन समेत नेपालगन्ज उपमहानगरपालिकाको स्वास्थ्य महाशाखाले आग्रह गरेको छ। नेपालगन्ज उपमहानगरपालिकाले गरेको कामप्रति स्थानीय आम नागरिकहरूको भनाइ यस्तो छ।
सरसफाइ अभियान यो बहुत राम्रो छ, सराहनीय छ तपाईँहरूको कार्य। अब हामी पनि त्यो हिसाबले अब अलिकति एक्टिभ हुनु पर्यो यसमा, होइन? किनभने सरसफाइ भनेको राम्रै चिज हो। नेपालगन्जमा सरसफाइ हुनु भनेको ठुलो राम्रो चिज हो। नयाँ यहाँ अब चलिरहेछ यो कार्यक्रम, हामी पनि त्यसमा सहयोग गर्छौँ। हाम्रो आफ्नो अगाडि डस्टबिन राख्छौँ, होइन? डस्टबिनमा कचराहरू थुपार्छौँ, गाडी आउँछ गाडीमा हालिदिन्छौँ। हाम्रो वरिपरि सरसफाइ हुन्छ भने राम्रो हुन्छ, नेपालगन्जको राम्रो हुन्छ, हाम्रो सिटीको अब नाम हुन्छ। आउँछ फोहोर बरु डस्टबिन राख्ने, त्यसमा थुपार्ने, गाडी आएपछि त्यसमा हालिदिने। है, फोहोर फाल्नु राम्रो त होइन नि त। फोहोर त हामीले सरसफाइ ध्यान दिनुपर्छ। हामी सरसफाइ गरे त सहर सफा हुन्छ।
धन्यवाद।
मेरो गुनासो के छ, तपाईँको एउटा गाडी न्यु रोडमा जान्छ बिहान, तर 7 बजे उसले जान्छ, आवाजै दिँदैन। म उसले कतिपटक भने कि आवाज दिएर जानु, एउटा सिटी राख्नुहोस्। 3 तलाबाट तल आउनलाई त टाइम लाग्छ नि, तर आवाज दिनु पर्यो। अब कुन व्यवस्था छ त्यो गर्नु पर्यो।
नै सिटी अब दिन चलन भइसक्यो।
हो बस ठिक छ, त्यति लागि हुन्छ हुन्छ, किन हामी 3 तलामा माथि बस्छौँ भने त आउनलाई त अलिक टाइम लाग्छ, तबसम्म गाडी कालपत्र पुगिहाल्छ।
दिनमा 2 पटक आउँछ। हो, दिउँसो 1 बजे, बिहान 5 बजे।
त्यो हो बस। ल हुन्छ सर, मेरो नाम इस्लामुद्दिन जसगढ हो, न्यु रोडमा बस्छु।
परिचय?
नमस्ते, मेरो नाम सुनिल भण्डारी हो।
कहाँ बस्नुहुन्छ?
म नेपालगन्ज उपमहानगरपालिका वार्ड नम्बर 4 मा बस्छु। ठिकै छ, अझै गर्नुपर्ने धेरै नै छ, तर सबैको साथ चाहिँ चाहिन्छ। अब जसको मेयर आए तापनि, जसको उपमेयर आए तापनि, अब पोलिटिक्सको हिसाब किताबले चाहिँ यो पार्टी त्यो पार्टी भन्दा पनि अब जितेर आइसकेपछि उहाँ हामीहरूको नगर पिता र नगर आमा बुवा जे भने पनि उहाँ दुवै नै हो। त्यो भएर अब हामी जनताले पनि के बुझ्नु पर्यो भन्दाखेरि उहाँले राम्रो कार्य गर्नुभएको छ भने हामीले पनि उहाँसँग हातेमालो गरेर चाहिँ हिँड्नु पर्यो, न कि त्यहाँ कुनै पोलिटिक्स इस्यु चाहिँ बनाउन चाहिँ भएन।
के के काम भएको छ विकासतर्फ?
अब विकासतर्फ चाहिँ एकदम देखिनुपर्ने चाहिँ एउटा हनुमानजीको चाहिँ मूर्ति स्थापना हुन गइरहेको छ है। अब त्यो बनि नै रहेछ, अब एकाध वर्षमा त्यो पनि चाहिँ कम्प्लिट हुन्छ होला। अब प्राचीन चाहिँ प्रसिद्ध यहाँको मध्य त सुदूरपश्चिमकै भनौँ, अब हाम्रो यहाँ बागेश्वरी मन्दिरको जुन प्रसिद्ध मन्दिर छ त्योको पनि चाहिँ अब शङ्कर भगवानको त्यहाँनिरवालाको पुल जुन जीर्ण अवस्थामा रहेको थियो, यो धेरै वर्षदेखि चाहिँ त्यो अहिले बन्ने तैँले बन्ने भन्ने कुराहरू चलिरहेको थियो। अहिले चाहिँ हाम्रो प्रशान्त विष्टज्यूले त्यसलाई चाहिँ बनाउनको लागि एकदम तत्पर पनि हुनुहुन्छ र त्यहाँको ठेका पनि भइसकेको छ, कार्य पनि भइरहेको छ। अब मानव 2-4 महिना या 6-7 महिनामा त्यो पनि काम चाहिँ सम्पन्न हुन्छ होला जस्तो लाग्छ। हस्, धन्यवाद।
राजन राणा मगर, जसपा नेपालको लुम्बिनी प्रदेशको महासचिव। तपाईँको अब नगरपालिकाले स्थानीय सरकारले गर्नुपर्ने कामहरू आफ्नो तर्फबाट सबै गरिराखेकै छ। जस्तो अब हामी देख्ने गर्छौँ विभिन्न तपाईँको सडक पेटीहरूमा जुन पहिला जुन हुन्थ्यो फोहोरहरू त्यो सब व्यवस्थापन भएकै छ। जस्तो म आफै पनि न्यु रोडमा बस्ने गर्छु, बिहान तपाईँको लगभग 7 बजेसम्ममा सबै फोहोर व्यवस्थापन त्यहाँ भइसकेको अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि खासै चाहिँ के छ भन्दाखेरि वातावरण खराब हुने खाले फोहोरहरू हामी देखेका छैनौँ, राम्रै छ नगरपालिकाको स्थानीय सरकारको कामहरू चाहिँ।
विकास निर्माणमा चाहिँ कस्तो गरेको देख्नु?
नै विकास निर्माण चाहिँ यस्तो छ, तपाईँको अहिले विकास निर्माणको कुरा गर्ने हो भने नेपालगन्जको नगरपालिकाको स्थानीय सरकारको बजेटले मात्र सबै कुरो भ्याउँदैन। यसको लागि मुख्य अब केन्द्र सरकार र प्रदेश सरकारकै तपाईँको के छ भन्दाखेरि हातेमालो नभएसम्म नहुने हुँदाखेरि र अहिले जुन प्रकारको तपाईँको सरकारको जुन अहिले विषम परिस्थिति आएको छ, अहिले तपाईँको अलिकति स्थायित्व सरकार नभएको कारणले गर्दाखेरि नै लाग्छ सायद विकास यो नेपालगन्ज मात्र होइन, समग्र तपाईँको नेपालमै अलिकति चाहिँ के छ भन्दाखेरि ओझेलमा परेको अवस्था छ। त्यसले गर्दाखेरि विकास नभएको भन्न चाहिँ सकिन्न, विकास भइरहेको छ।
हस्, धन्यवाद सर।
धन्यवाद।
साथै नेपालगन्ज उपमहानगरपालिकाले व्यवसाय गरिरहेका स्थानीय आम नागरिकहरूको गुनासो सुन्ने र उनीहरूको गुनासोको व्यवस्थापन गर्ने लगायतका कामहरू गरिरहेको छ। नेपालगञ्ज सहरलाई सुन्दर सफा राख्नको लागि बिहान र दिउँसो दिनमा दुई पटक फोहोर सङ्कलन गरिरहेको छ। जथाभावी रूपमा फोहोर फाल्ने स्थानीय आम नागरिकहरूलाई उपमहानगरपालिकाले कारवाही स्वरूप जरिवाना समेत गर्ने गरेको बताउनुहुन्छ नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्ट।
धन्यवाद। विशेष गरी यो नेपालगन्ज उपमहानगरपालिकाभित्र विभिन्न व्यस्त हुने व्यापारिक क्षेत्रहरूमा चाहिँ हामीले बिहान पनि गाडी आइरहेको छ, स्विपिङ पनि गरिरहेको छ। बिहान चाहिँ धेरै विशेष गरी यो व्यवसायी साथीहरूको के गुनासो रह्यो भने बिहान गाडी आउँदा अन्यत्र घरबेटी एक ठाउँमा र व्यापार गर्ने एक ठाउँ भएको हुनाले उहाँहरूले चाहिँ बिहान फोहोर फाल्न गाह्रो भयो र सडकमै फोहोर फाल्ने जुन व्यवस्था गर्नुहुन्थ्यो, हामीले आजबाट 1 बजेदेखि 4 बजेसम्म दिउँसो पनि गाडीहरूलाई पठाइरहेको छौँ। आफ्नो डस्टबिनमा आफै फोहोर राख्ने र फेरि गाडी आइसकेपछि गाडीलाई नै फोहोर दिने बानी बसालौँ, किनभने त्यो फोहोर हामीले बाहिर फाल्दा त्यसले हानिकारक वस्तुहरू रहने र समाजलाई पनि फोहोर त्यसले हानिकारक हुन सक्ने भएको हुनाले फोहोरलाई गाडी आइसकेपछि मात्रै दिने बानी बसालौँ। यो नेपालगन्ज उपमहानगरपालिकाको प्रयास हो, हाम्रो मात्रै प्रयासले मात्रै हुँदैन। हामीले भनेको साधन स्रोत उपलब्धता यहाँहरूको जुन गुनासोहरू छ त्यसलाई सम्बोधन गर्दै हिँडिरहेका छौँ भने यहाँहरूको पनि त्यत्तिकै सहयोग चाहिन्छ। यहाँहरूले आफ्नो सहरलाई नेपालगञ्जलाई सफा राख्ने दायित्व सबैको दायित्व हो। यो सहरलाई सफा गर्नका लागि सुन्दर सफा होस् भन्नका लागि दुई टाइम, अहिले बिहान मात्रै होइन दिउँसो पनि हामीले गाडी सञ्चालन गरिरहेको कुरा यहाँहरूलाई जानकारी गराए र अबदेखि उहाँहरूले मान्नु भएन भने जरिवानासहित 5,000देखि 50,000 जरिवाना रहेको व्यवस्था पनि कानुनमा रहेको छ सरसफाइ ऐन अन्तर्गत र हामीले त्यो अनुरूप कारबाही पनि अगाडि बढिरहेको छ। त्यसकारण यसमा सबै व्यवसायी साथीहरूले पनि सहयोग गरिदिनु हुन, हाम्रो मात्रै प्रयासले हुन्न, यहाँहरूको पनि प्रयासले यसलाई हार्दिक अपिल हामी गर्न चाहन्छौँ। नेपालगन्ज उपमहानगरपालिकाको तर्फबाट यहाँहरू सबैको सहयोगले गाडी आइसकेपछि मात्रै फोहोर दिने, आफ्नो फोहोर आफैले डस्टबिनमा आफैले राख्ने, गाडी आइसकेपछि दिने बानीलाई बसालौँ भन्ने म हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।
जी नेपाल 4K television अब तपाई सँगसँगै।